Hello guys, welcome to my YouTube. नमस्ते जोरले यहाँहरूलाई स्वागत छ मेरो डे टूमा। Health it healthy be हेल्दीवाला जर्नीमा सेकेन्ड डेमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ मैले काममै सालमनको सुप बनाएर ल्याएको छु। अनि खालि कति खान्छ भने होला है। अब के गर्नु, छिटो मिठो 10 मिनटमा यो पाक्यो। यो चाहिँ सालमन आलु अन्डालाई र आलुलाई फिटेर अनि त्यसको बाबर बनाएर त्यसमै अनि टमाटर लगाएर हल्का बनाएर अनि त्यसमा पछि रस लगाएर सालमन लगाएर अनि पछि उम्लिसकेपछि मैले यो के भन्छ स्पिनाच लगाएको हो। अनि गाइस, यो चाहिँ मैले आफ्नै बनाएको चिकनको अचार बनाएको आज होइन। कति त्यो काटेको चिकन खाने भनेर अनि अरू चाहिँ साथीहरूलाई छोडिदिएँ, मैले यति चाखेँ। Let's try. आज चाख्नु मात्रै ल्याएको, बनाएको थोरै। अनि ल चिकनको अचार हो यो चाहिँ होइन, मैले आफै बनाएको। कामको चिकनलाई बेक गरेर चाखेँ ल, कस्तो हुन्छ ल खाएँ ल, हजुरहरू पनि चाख्नु है। हुन्छ नि, 5 मिनट क्विक अचार बनाएको मैले। ल ठिक छ, अचारलाई साइड लाग्यो। अब चाहिँ सुप खाने खाएँ। एक्चुली म सुप खाने मान्छे त होइन कि, तर हतारमा बिजी बेलामा कहाँ पकाउने के पकाउने झ्याउ हुन्छ नि त, सामान कता कता के के हुन्छ नि, हात अगाडि जे जे छ त्यसलाई नै पकाएर झोल बनाइदिएको। कति कपाल भएको छ मेरो। खासमा मलाई तातो तातो सुपहरू किन मन पर्दैन थाहा छ? यही भएर पनि हो क्या, पोल्छ क्या धेरै खाँदा जिब्रो, अनि त्यही भएर पनि मन पर्दैन। स्पिनच, सालमन, अन्डा। मैले चाहिँ प्रोटिनहरू मात्रै खाला नि, आइरन, प्रोटिन, फाइबर चाहिँ खाइनँ कि मैले। खासमा चाहिँ फाइबर पनि खानुपर्ने हो। अब चिकन पनि प्रोटिन भइहाल्यो, तर हेल्दी वेमा बनाएको हो, बेक गरेर ओभनमा हल्का तेल लाएर। अनि मैले मसला चाहिँ घरबाट ल्याएको थिएँ क्या, जिरा, धनियाँ अनि आलु मिसीको धुलोहरू, सौँफ। मैले खासमा जिरा धनियाँ सौँफ पानी पिउन ल्याएको थिएँ, अनि के पकाएर खाने खाने भयो। अनि अस्ति त चिकन यसरी बनाउँदाखेरि चाहिँ कस्तो सुक्खा किरिकिरी भयो क्या। एटलिस्ट अचार भयो भने त साइड खानेकुरा मिठो नहुँदा पनि मिठो हुन्छ नि भनेर बनाएँ। अनि चिली फ्लेक्स कामै छ। यस्तो क्या, हाम्रै वरिपरि कति धेरै सामानहरू हुन्छ कि बनाएर खानु जाने भने चाहिँ यही चिकन अरू बेला यतिकै ततायो, ओभनमा ततायो खाए गर्छ, मिठो हुँदैन, सबैले फ्यालिहाल्छ क्या। अनि आज चाहिँ साथीभाइलाई पनि नयाँ टेस्ट गरोस् न भनेर बनाएर छोडिदिएको छु। सबैजना हेर्दा वाउ वाउ त गर्दै थियो। भरे हेरौँ। सायद भोलि चाहिँ म सिउडा भुजा लिएर आउँछु। अन्डाको करी बनाउँछु, ग्रेभी। अनि भोलिको रेसिपी चाहिँ सुनौँ है। अन्डाको करी बनाउँछु, अनि यस्तै अचार बनाउँछु, अनि भुजा लिएर आउँछु, अनि भुजासँग खान्छु। जाँगर चलेछ भने। प्लिज लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस् अनि कमेन्ट पनि छोडिदिनुहोस् ल मेरो भिडियो हेरेर। मैले हेल्दी वेमा it healthy be हेल्दीवाला आफैलाई आफूलाई त्यो प्रमिस गरेको क्या, प्रमिस गरेको होइन, म गर्छु भनेर गरेको। प्लिज तपाईँहरूले सजेस्ट गर्नु होला के खाँदाखेरि मैले आफ्नो वेट लस गर्न सक्छु, मेन्टेन गर्न सक्छु अनि छिटो मिठो काममा विदिन 10 मिनट्स मैले के बनाएर खानु सक्छु मिठो हेल्दी वेमा मिठो कुराहरू। कमेन्ट गरिदिनुहोस् ल, माया गर्नु होला, कमेन्ट गरिदिनु होला। अनि आज रह्यो Valentine Day, happy Valentine Day सबैलाई। जो जहाँ जहाँ हुनुहुन्छ, जो जोसँग हुनुहुन्छ, मजाले भ्यालेन्टाइन डे मनाउनु होला। जो जो कपाल हुनुहुन्छ, कति त कपाल भएर पनि साथमा छैन, कति चाहिँ अब कपालसँगै हुनुहुन्छ, लङ डिस्टेन्स टुगेदर जे जस्तो छ। ल तपाईँहरूको भ्यालेन्टाइन डे एकदम राम्रो होस्। Happy Valentine day. मस्त रहनुहोस्। सम्बन्ध भनेको जोड्नु चाहिँ गाह्रो हुने हो होइन, त्यसलाई जोड्न पनि गाह्रो हुँदैन, मतलब जोड्नु चाहिँ अलिक खोज्नु जोड्नु चाहिँ अलिकति प्रोसेस लाग्ने हो, तर त्यो तोड्नु र छोड्नु चाहिँ टाइम लाग्दैन नि त कति पनि। रिलेसनसिप सधैँभरलाई बरकरार राख्न, कायम राख्न चाहिँ मान्छेलाई साह्रो पर्ने हो क्या। तोड्नु फोड्नु त यो 9 वर्षको 9 मिनटमा भन्छ नि, गीत छ नि एउटा, 5 मिनटको 5 वर्षको 5 मिनटमा, त्यस्तै हो। त्यही भएर खुसी रहनुहोस् जहाँ हुनुहुन्छ, आफूलाई माया गर्नुहोस्। फर्स्ट मैले बुझेको चाहिँ होइन, सबैभन्दा सुरु तपाईँले आफूले आफूलाई माया गर्नुपर्छ। त्यसपछि तपाईँ खुसी हुनुहुन्छ, तपाईँले आफूलाई माया गर्नुहुन्छ, तपाईँ खुसी हुनुहुन्छ, तपाईँ मेन्टली फिजिकली फिट हुनुहुन्छ भने मात्रै तपाईँले अरूलाई एटेन्ड गर्न सक्नुहुन्छ नि त, अरूलाई टाइम दिन सक्नुहुन्छ नि त। कोही कसैले तपाईँ काम कोही तपाईँ कसैको काम लाग्दैन भने कोही कसैलाई तपाईँ मन पर्दैन क्या। त्यही भएर पहिले आफू फिट हुनु, आफू खुसी हुनुहोस्, आफूले आफूलाई माया गर्नुहोस्। त्यसपछि त आफू खुसी भएपछि त सबैलाई छँदैछ नि, त्यसपछि आफू त्यसपछि त अरूलाई पनि काम लागिहालिन्छ नि। त्यही भएर सबैजना हेल्दी बस्नु होला। अहिलेको टाइम अनुसार हाम्रो खुवाइहरू जङ्क फुडहरू धेरै भयो नि त, no exercise only junk food. मान्छे पहिले जस्तो छैन। इभन हामी पनि कस्तो कि अब यो काम गरेर मात्रै हो क्या, काम नगर्ने हो भने हाम्रो पनि केही छैन क्या। त्यही भएर अब चाहिँ कति धेरै बोलेको यो भिडियो होला होइन, मन परे लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्, मन परेन भने पनि ठिकै छ। Bye bye, take care, have a good day, happy Valentine Day once more. 2026को Valentine day जो जसको जो जो सिङ्गल हुन्छ यो साल, अर्को साल पक्कै उहाँहरू पनि कपाल होस्। मेरो लागि कोही काहीँ हुनुहुन्छ भने पनि प्लिज कमेन्ट गर्नुहोस्, म छु नि तिम्रो लागि भनेर होइन। म पनि खोजीमा छु, नेक्स्ट इयरसम्म चाहिँ मेरो पनि भ्यालेन्टाइन डे डेट होला कि कतै। बाई।